Hello, namaste and jhole to everyone. It's me Chahana Rana Magar. Welcome back to my YouTube channel. हजुरले मात्रै साह्रो फ्रेस देखिरहनु भएको छैन होला, किनभने मैले मुख पनि धोएको छैन। अहिले बिहान 5:30 भइरहेको छ बिहानको। अनि आज चाहिँ म र बहिनी मन्दिर जान्छौँ। अनि त्यसपछि आज एउटा प्रोग्राम रहेको छ। त्यो प्रोग्राम चाहिँ हुन्छ कि हुन्न भन्ने फिक्स भएको छैन। मलाई कति बिहान बिहान त 7-8 बजीतिर बाबाले कल गर्नुहुन्छ होला, हुन्छ कि हुन्न भनेर। त्यही अनुसारले प्रोग्राममा रेडी भएर जान्छौँ भयो भने चाहिँ। अनि आज चाहिँ मैले के गर्छु अनि मेरो डे चाहिँ कसरी गुज्रिन्छ भनेर चाहिँ म देखाउँछु हजुरहरूलाई। How I spend my day चाहिँ मैले यहाँ के के गर्छु भनेर देखाउँछु हजुरहरूलाई। So stay together.
म चाहिँ अब पुरै रेडी भइसकेँ, बहिनी रेडी हुँदैछ। अब म चाहिँ बत्ती बनाउँछु, बनाउँछु भन्दा पनि यसलाई मजाले तेलमा डुबाउँछु ताकि उता मन्दिरमा सजिलो होस् होइन बाल्नलाई।
मैले सपनामा तपाईँले बत्ती बनाएर कराएको देखिरहेको थिएँ।
के अरे?
सपनामा बत्ती बनाइरहेको देखाएको थिएँ कि।
ए हो। त्यही हामी निस्केको गाइज, अनि त्यहाँ पुगेपछि नै देखाउँछु म, किन भन्दाखेरि अब स्कुटी चलाउनु पर्छ अनि it's to cold outside, एकदमै चिसो छ। हामी चाहिँ यहाँ के भन्छ अरे सङ्कटाभन्दा यतापट्टि हल्का साइडको गल्लीनिर आइपुग्यौँ होइन। भर्खरै स्कुटी पार्क गऱ्यौँ अनि एकदमै जाडो छ। मैले यति बाक्लोको पन्जा लगाउँदाखेरि पनि मैले केही सेन्स फिलै भइरहेको छैन मेरो हातमा राम्ररी। बहिनी यहाँ छ, हाम्रो पहिरन हेर्दा यस्तो जाडो। मेरो नाक गाला रातै भइसक्यो। अब चाहिँ हामी भैरव जान्छौँ। हामी यहाँ सङ्कटामा चाहिँ पूजासुजा गरेर भ्यायो। अब हामी चाहिँ भैरवतिर जान्छौँ अनि त्यहाँनिर गरेपछि घर जान्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ एकचोटि म बाबालाई कल गर्छु प्रोग्राम छ कि छैन भनेर, अनि ताकि अलिक सजिलो होस् हामीलाई नि है, किनभने तिम्रो घर जानुपर्छ नि त फेरि। के गर्नु, हात कट्टी कट्टी पनि भिडियो बनाउनु परेछ।
तपाईँहरूको लागि।
यस्तै हो, के भन्छ अरे, अबदेखि भ्लगर बन्न थालेपछि यस्तै हो, नाटक गर्न थालेपछि हो। बरु यस्तो यस्तो बाटो जहिले भएको भए के हुन्थ्यो है, त्यति साह्रो जाम नभएको भए, यति खुल्ला भएको भए के जान्थ्यो। आमा यस्तो जाम हुन्छ यहाँनिर अहिले दिउँसोतिर कस्तो जाम हुन्छ। आज स्याटरडे भएर मात्र पनि हो, न त कति जाम हुन्थ्यो है अब।
हो नि।
आमा यो चाहिँ हामी नेपालीहरूको प्यारो ठाउँ हो। प्रायः आउट अफ भ्यालीबाट आउँदाखेरि पनि यही ठाउँ हुन्छ होला पहिलो ठाउँ है घुम्न आउने कि त के समथिङ, कसैको होला कसैको नहोला। भर्खरै कल गरेको, हाम्रो प्रोग्राम चाहिँ क्यान्सल भइसकेको छ, त्यही भएर आज प्रोग्राममा गइँदैन। अब यहाँदेखि अब पूजापाठ गरेर सिधै घर गइन्छ। घर गएपछि थाहा हुन्छ म कता जान्छु के गर्छु भनेर। एउटा डान्स क्लासमा चाहिँ जानुपर्ने छ डान्स सिकाउनको लागि, सायद म त्यहीँ जान्छु कि। हो कुमारी घर, कुमारीहरू बस्नुहुन्छ यहाँ, कुमारी बस्नुहुन्छ यहाँ, कुमारीहरू भन्न आएछ।
पुस्नु न उता।
यो चाहिँ भनिन्छ भैरव। जसले होइन कतिलाई थाहा छ कि थाहा छैन, अब जसले चाहिँ सपनामा अब हुन्छ नि कुकुरहरू देख्नुहुन्छ नि अनि सताएको छ भने यहाँ आएर हजुरले पूजा गर्नुभयो भने सन्चो हुन्छ यस्तो भन्ने मान्यता छ। This flower is for you guys. अघि यस्तो कमेडी इन्सिडेन्ट कि होइन, त्यहाँबाट हामी आयौँ होइन, टिका चाहिँ नलाइकन आएछ, यस्तो खतरा नि फेरि पूजापाठ गर्ने रे यस्तो मान्छे भयो, कस्तो दिमाग होला नि। इग्नोर मेरो यो कपाल। घर आइपुगेँ, यहाँ मेरो मम्मी हुनुहुन्छ, आगो बाल्नु भएर छ, अब गएर आगो बाल्ने, एकछिन आगो ताप्ने। जाडोले बडा यो कन्चेर दुखेर कस्तो भए बुद्धि हेर्नु न मम्मी, सङ्कटमा गए बत्ती सत्ती बाले, टिका चाहिँ नलगाएको निस्किरहेको छ, अनि भैरवनिर पुगेर अनि बल्ल सम्झेर टिका लगाएर यस्तो नि हुन्छ।
टिका नलगाए नि मन्दिर दर्शन गर्नु पाइहाल्यो भयो।
त्यो त हो।
टिकै लगायो भने
अब प्रोग्राम क्यान्सल भएपछि त अब आज मैले के के गर्छु भनेर देखाउँछु भनेको थिएँ नि त। अब भिडियो बनाउनै पर्यो, अब नाटक देखाउनै पर्यो के के गर्छु भनेर। अब म चाहिँ कफी बनाउँछु। मम्मीले हेरौँ न के भयो,
जाडोले धुवाएको छ।
गरम कफी। म चाहिँ अब फटाफट खाना भिजाउँछु, अनि खाना चाम्लो भिजिरह्यो भने राम्रो राम्रो के बोले के छ, खाना भिजाइराख्नेहरूलाई थाहा होला है। है म चाहिँ एकदमै हरामी केटी हो, यसै चामल भिजाउनलाई चाहिँ अलिकति भए नि खानै पर्छ। को कोलाई मनपर्छ यसरी खान कमेन्ट गर्नु होला। ओके गाइज, अब चाहिँ काट्ने कामतिर लागौँ। मान्छे होइन नि फेरि। मम्मी मासु लिनु जानुभएको छ। अब म चाहिँ यहाँनिर काटकुट गर्छु चाहिने सामानहरू होइन। आज घरमा के गाइज होइन, यस्तो यति धेरै प्रकारको खानेकुराहरू नि, बुङ्गुरको मासु, कुखुराको मासु, माछा, भगवान। मलाई खासै त्यति राम्ररी खानेकुरा बनाउनु त आउँदैन। आजको मासु यस्तो देखिएको छ। मासु चाहिँ धेरै सितिमिति खाना बनाइरहेको हुँदिनँ, कहिले काहीँ मात्र हो, महिनामा एकचोटि दुईचोटि। अनि आज ठ्याक्क बनाउने पालो परेर बनाएँ अनि भयो, सकियो। म चाहिँ यहाँ आगोमा बसेर खाने भनेर आएको, तर यिनीहरूले मलाई खाना खान दिन्छ जस्तो लागेन। कस्तो उफ्रिन्छ फेरि यिनीहरू। अहिले हो कुनै खान्छ फेरि। जताततै त्यता दिनुहुन्न भन्नुहुन्छ मम्मीले। म त्यहाँ बसेर खान सकिनँ गाइस, म यता आएँ मम्मी बाबाहरूसँग।
ओके गाइज,
खाना खाइयो, अब चाहिँ I have lots of work to do and that is साह्रो लट्स अफ भन्न मिल्दैन। यहाँ मेरो पछाडि हजुर देख्न सक्नुहुन्छ, यति धेरै लुगाको भण्डार छ। Let me show you. यो सबै लुगा चाहिँ हाम्रो यो वार्डरोब काठमाडौँदेखि हो। अनि यो लुगा चाहिँ अब म अहिले लगाउँछु, लगाएर देखाउँछु। अनि हजुरहरूलाई यो मध्येमा कुनै ड्रेसेसहरू मन पऱ्यो भने इन्स्टाग्राममा नाम रहेको छ वार्डरोब केटिएम, त्यहाँ गएर मजाले हजुरले प्राइस सोध्न सक्नुहुन्छ अनि पर्चेस गर्न सक्नुहुन्छ मजाले। एकदमै राम्रो रिजनेबल प्राइसमा र एकदमै राम्रो क्वालिटीहरूमा पाउन सक्नुहुन्छ हजुरले। अब अहिले एकछिनमा म बनाउँछु यो लुगाहरू लगाएर भिडियोजहरू। I will show you. Okay guys, मेरो चाहिँ यो के भन्छ अघि भनेको थिएँ नि लुगाहरू लगाएर देखाउँछु भनेर। अनि म चाहिँ अहिले पुरै लुगाहरू हेरेर लुगाहरू लगाउँदै भिडियोहरू बनाइरहेको छु। अनि डोन्ट जज मी, किन भन्दाखेरि मेरो रुम एकदम मेस्टअप देखिरहेको छ अहिले राइट now, किन भन्दा लुगै लुगा छ। फाइनली गाइज, यो आउटफिटहरू लगाएर चाहिँ मैले सब भिडियो बनाएर भ्याएँ। अब म चाहिँ अब यहाँ प्रोग्राममा जानको लागि म रेडी हुन्छु। पहिला चाहिँ यो सबै मिलाउँछु, सबै प्याकिङ स्याकिङ गर्छु, मिलाउँछु। अनि त्यसपछि म रेडी भएर बहिनीलाई पहिला घर पुऱ्याउँछु, अनि त्यसपछि म प्रोग्राममा जान्छु। म चाहिँ अब फुल रेडी भइसकेँ जानको लागि। अब म बहिनीलाई घर पुऱ्याइदिन्छु अनि त्यसपछि म सिधै उता भुतखेल जान्छु पिकनिक खान। फाइनली म आइपुगिसकेँ।
रु 5000 दिएर सहयोग गर्नुभएको छ।
मैले मेरो प्यारी बहिनी भेटिसकेँ।
ताली बजाउनको लागि धन्यवाद दिन्छौँ। उहाँले पनि हाम्रो यो गोर्खा
प्यारी बहिनी अर्को यता ह्यान्डसम ह्यान्डसमहरू हुनुहुन्छ।
लमजुङ कलाकार समाजको तर्फबाट रु 5555 सहयोग गर्नुभएको छ। लमजुङ युवा व्यवसायी कुमार गुरुङ, युवा नेता तथा व्यवसायी शम्भु अधिकारी कलाकार र कदम पत्र प्रदान गर्नको लागि समाजका अध्यक्ष सुनिल लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हाम्रो खानाको टिकट। यो हजुरको टिकट म चाहना दिदीलाई हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्। यहाँ मेरो अङ्कल भेट्नुभयो। अङ्कल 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 के बोयफ्रेन्ड? अङ्कल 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 स्वागत छ।
भर्खर मात्रै लोक सञ्चारकर्मी प्रिय गायक नारायण बहादुर खड्का आजबाट गोर्खा सांस्कृतिक समाजको आजीवन सदस्य बन्नुभएकोमा यहाँलाई हार्दिक बधाईका साथै र उहाँको प्रमाणपत्र ग्रहण गर्नको लागि म अगाडि स्टेजमा निम्ताउन चाहन्छु आदरणीय नारायण बहादुर खड्काज्यू।
ए दाइ नमस्ते। हेलो। अब हामी चाहिँ खाना खान लागेको आउने बित्तिकै अब यहाँ हेलो।
उहाँको नयाँ बस मार्ग अवस्थित लुम्बिनी गण्डकी होटल एन्ड लज पनि सञ्चालन गर्नुभएको छ।
प्लेन्टी हालेर थोरै देखेको हो, मेरो धेरै देखेको, तर मैले थोरै हाले हो।
हरेक शनिबार लोकल खसी, एकदम प्योर लोकल खसी काट्नुहुन्छ उहाँले।
सब्सक्राइब गरिदिनु होला अनि गोर्खाली चेलीहरूलाई मेरो च्यानलको नाम चाहिँ चाहना राणा मगर रहेको छ।
धेरै धेरै बधाई छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ आदरणीय नारायण बहादुर खड्का दाईलाई। उहाँ गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ, दोहोरी गीत त्यस्तै मिठो गाउनुहुन्छ।
भयो।
सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, ए सुर्ती मार्दै अगाडि गयो, अगाडि गयो, अगाडि गयो।
त्यो त यहीँ हुँदा हुँदा पनि हाल्न सकेन। आयो बडा।
पछि मात्र गएर भनिहाल्छु।
फेरि फेरि राजु फेरि।
अनि यसपछि दिपकोके गुरुङ तयारी रहनु होला। बसन्त श्रेष्ठ पछि
मन।
सचिन भट्टराईसँग नाम टिपाउनु होला। हाँडी भट्टराईलाई सक्यो एउटा ल 100 रुपियाँ।
ब्लग।
कता सुरु?
नकराउनु होला, अरूले कसैले पनि नकराउनु होला। ओके, फुटेन, नजिकै पुगेको हो। धन्यवाद छ कोसिसको लागि। अब बसन्त श्रेष्ठ, बसन्त श्रेष्ठ पछि दीप कोके गुरुङ है।
अझ एयरपोर्ट लगाएर गर्नुपर्छ क्या अझ मजा आउँछ।
ओके, त्यसपछि दीप कोके गुरुङ तयार रहनु होला।
एयरपोर्ट लगाएर के गर्ने रे? एयरपोर्ट लगाएर के गर्ने रे?
म एयरपोर्ट लाउँछु, छोप्छु, यसले पनि छोप्छु अनि भन्ने के मलाई।
म्युजिक प्लिज, म्युजिक।
अनि यो फुटाउने?
तर म त्यस्तो गर्दिनँ। दाइको सोर्सुको बिचरा।
चर्चित गायिका तथा सफल व्यवसायी, दोहोरी व्यवसायी बबिता बानिया जेरी।
हो नि, बहिनीहरूसँग बोल्न मन लाग्छ, सरसुके छ।
नजिक नजिकै हो पुगेको त। दीप कोके गुरुङ ए ओके, दीप कोके गुरुङको ठाउँमा लक्ष्मी कोके गुरुङले खेल्दै हुनुहुन्छ। अनि यसपछि सुस्मिता सापकोटा, सुस्मिता सापकोटा कहाँ हुनुहुन्छ? सुस्मिता सापकोटा
जुनीभरिलाई।
हुँदैन, कसैले कराउन पाइँदैन, अलि टाढो रहनु होला।
अब म मिसुलाई चाहिँ बाई भन्छु।
साइडबाट कोही बोल्नु भएन, आउट हुन्छ।
म चाहिँ अब 5-10 मिनट्स बाद बस्छु होला, म निस्किन्छु अरे।
बाई। होइन बारे दिदी ढिलो हुन्छ कस्तो अघि।
फुटायो त्यहाँ।
ए हुँदैन, ए हुँदैन, आउट हुन्छ।
के भन्छ अरे, दाइले मलाई बस भनेर चाहिँ कराइराख्नु भयो
किन बोलेको? बोलेर हुन्छ,
No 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 no, अघिसम्म जान्छु
मलाई।
बोलेर हुन्छ, अघिदेखि बोलेर कहाँ हुन्छ?
जान्छु जाम जाम भनेको मान्छे है, जाम भनेको त अहिले त म एकछिनमा जान्छु।
ल अर्को
त्यस्तो चाहिँ भनेको थिएन है दाइले मलाई भनेर, त्यहाँ
हाँडी छ,
5 मिनट।
अविनाश दाइले बस बस भनेर।
बाई, म चाहिँ गएको ल।
बाई, ल राम्रोसँग।
लभ you साराङे।
love you सारङ्गे ओपा।
अर्को हाँडी छ नआत्तिनुहोस्। अर्को हाँडी छ, तर नबोल्नु होला है, कोही पनि
ल बाई।
बाई।
नबोल्नु होला। प्रथम हुनेलाई रु 3000 सहयोग गर्नु, रु 3000 पुरस्कार दिँदै घोषणा
मेरो गर्लफ्रेन्ड हो, उहाँ चाहिँ गर्लफ्रेन्ड
अविनाश दाइ अङ्कल है, अङ्कल है।
गर्नुभएको छ। शम्भु अधिकारी, युवा नेता तथा व्यवसायी शम्भु अधिकारी, उहाँलाई म्युजिकल चेयरमा प्रथम हुनेलाई।
दाइ भनेको सुनेन मैले।
म चाहिँ अब घर फर्किएको एक्लै, अघि मिसीहरूसँगै जानुपर्ने रहेछ, दाइले बस भन्ने खासमा बसेको। म चाहिँ भर्खरै घर आइपुगेँ होइन। अनि मैले त्यहाँ पिकनिकको धेरै क्लिपहरू खिच्न पाइनँ, किन भन्दाखेरि अब त्यहाँनिर गीतहरू लाउडली नै बजिरहेको थियो। त्यही माथि त्यहाँनिर आज यति धेरै पिकनिक रहेछ होइन, अनि त्यो माथि कति धेरै सङ्ग्सहरू पनि प्ले भइरहेको थियो नि त, त्यही भएर कपिराइट लाग्न सक्छ भन्ने हिसाबले मैले धेरै भिडियोहरू खिचिनँ। त्यही भएर आशा गर्छु अन्तिमसम्म जो जसले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा गर्छु कि हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला भनेर, किन भन्दाखेरि यो चाहिँ हल्का फरक पाराको छ आजको भिडियो चाहिँ, किन भन्दाखेरि आज दिनभरिमा मैले के के गरेँ भन्ने कुरा देखाएको छु होइन। आज चाहिँ धेरै नै कुराहरू धेरै ऊ भएको थियो, जस्तै अब आज खासमा चोबारमा प्रोग्राम थियो, त्यो पनि क्यान्सल भयो। अनि त्यसपछि कलङ्की क्लास जानु पर्थ्यो, त्यो क्लास पनि क्यान्सल भयो। अनि त्यही कारणले गर्दाखेरि अनि आज चाहिँ फेरि अनि त्यो क्यान्सल हुने बित्तिकै अचानक मलाई खबर पनि आयो कि पिकनिक छ भनेर। अनि त्यही भएर अनि ठ्याक्क अनि घरमा केही काम थियो त्यो सकाएँ। अनि त्यसपछि अब हल्का त्यो भिडियोजहरू बनाउनु थियो, मैले बनाएँ। अनि त्यसपछि म पिकनिक गएँ अनि म आएँ। So thank you so much अहिलेसम्म यसरी हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। So if you guys like my video then do like, share and subscribe. Bye bye, see you on next video.
These are the videos I made. This all outfit are available at Wardrobe KTM. For the price inquiry, you can directly message at Instagram, which is named by Wardrobe KTM.